नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ सबैजना? ल, आज पनि म हजुरहरूको विद्युत सर, साइन्स टिचर। आज पनि फेरि क्लास 10 को साइन्स एन्ड टेक्नोलोजीबाट युनिट 16 मा रहेको सम ग्यासेस टपिकबाट केही कुराहरू सिकाउन गइरहेको छु है हजुरहरूलाई। मैले यहाँ लेखिसकेको छु आजको topic uses of carbon dioxide gas। Carbon dioxide gas कहाँ कहाँ युज हुन्छ होला है, आज म त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छु। तपाईँहरूले आगो लागेको ठाउँ देख्नुभयो होला नि, हो? आगो लागेको ठाउँ कहिले काहीँ एक्सिडेन्टली पेट्रोल पम्पमा के अरे तेल हाल्न जाँदै गर्दाखेरि त्यो पेट्रोलले गर्दाखेरि आगो लाग्छ। त्यहाँ के हाल्छन् त? त्यो सेतो सेतो ग्यास, रातो रातो सिलिन्डरमा त्यो ब्रेकडाउन गरेर सेतो सेतो ग्यास हाल्छन् नि, त्यो ग्यास के होला त? सोच्नुहोस् है एकछिन। ल ल, अब हामीले युजेस अफ कार्बन डाइअक्साइड ग्यासमा मैले अस्ति हिजो पनि डिस्कसन गरिसकेको छु। कार्बन डाइअक्साइड ग्यास केमा युज हुन्छ? सफ्ट ड्रिङ्क्सहरू, कोका कोला, फ्यान्टा, स्प्राइट र अल्कोहोलिक बेभरेजहरू बनाउन पनि प्रयोग गरिँदो रहेछ कार्बन डाइअक्साइड ग्यास। कुन प्रपर्टी त तपाईँलाई थाहा छ? कार्बन डाइअक्साइड ग्यास पानीमा घुल्छ at what condition? High pressure है। हाई प्रेसरमा घुल्ने यो प्रपर्टी लिएर के बनाउँछ त? H2CO3, carbonic acid बन्ने रहेछ है। यो प्रपर्टी लिएर सफ्ट ड्रिङ्क्सहरू बनाउनको लागि कोका कोला, फ्यान्टा, सोडा वाटरहरू खानुभयो होला नि तपाईँहरूले गर्मी महिनामा, होइन? त्यसमा के हुन्छ त? कार्बन डाइअक्साइड ग्यास हुने रहेछ। यो कुरा बुझ्नु पर्यो। अर्को छ for the photosynthesis by plants। Green प्लान्ट्सहरूले अथवा अटोट्रोपिक प्लान्ट्सहरूले के गर्छन् त? खाना बनाउनको लागि पनि कार्बन डाइअक्साइड ग्यासको प्रयोग गर्दो रहेछन्। ल, रियाक्सन हेरौँ त। CO2 carbon dioxide gas हावाबाट, पानी कहाँबाट? जराबाट। कन्डिसन के हो? सनलाइट र क्लोरोफिल, क्लोरोफिल भन्ने पिगमेन्ट हुन्छ है लिफमा, त्यो प्रयोग गरेर के भन्छ त? ओके, C6H12O6 plus O2, यसलाई ब्यालेन्स गर्नलाई 6 6। ल, बिरुवाले पनि आफ्नो खाना बनाउनको लागि फोटोसिन्थेसिस प्रोसेसमा, प्रकाश संश्लेषण भन्ने क्रियामा के गर्दछ त? कार्बन डाइअक्साइड ग्यास, एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड ग्यास र पानी र जमिनबाट पानी सोसेर सनलाइट र क्लोरोफिलको प्रेजेन्समा के बनाउँछ त? ग्लुकोज। यसलाई के भनिन्छ? यसलाई ग्लुकोज भनिन्छ है, ग्लुकोज भनिन्छ। र के रिलिज गर्ने छ त? अक्सिजन ग्यास रिलिज गर्ने छ एटमोस्फियरमा। त्यही अक्सिजन ग्यास हामी लिन्छौँ हामी बाँच्नको लागि है। अर्को छ फायर एक्सटिङ्ग्विसिङ अथवा फायर एक्सटिङ्ग्विसरमा पनि कार्बन डाइअक्साइड ग्यासको प्रयोग हुँदो रहेछ। तपाईँहरूले एक्सिडेन्ट हुँदाखेरि देख्नुभयो होला, त्यहाँ सेतो ग्यास हाल्छ नि, किन, कसरी चाहिँ त्यसले कार्बन डाइअक्साइड ग्यासले चाहिँ आगो निभाउन सहयोग गर्छ त? हामीलाई थाहा छ कार्बन डाइअक्साइड ग्यास हावाभन्दा 1.5 गुणा गह्रौँ हुन्छ। गह्रौँ भइसकेपछि कार्बन डाइअक्साइड ग्यास हामीले जब स्प्रे गर्छौँ, स्प्रे गरिसकेपछि कार्बन डाइअक्साइड ग्यासले चाहिँ ब्ल्याङ्केट जस्तै त्यो आगो लागेको सर्फेसलाई त्यसले कभर गरिदिन्छ। कभर गरिदिएपछि के भयो त? कार्बन डाइअक्साइड ग्यासले बल्नलाई सहयोग गर्दैन, बल्नलाई सहयोग गर्ने अक्सिजन ग्यासले हो। त्यो ब्ल्याङ्केट जस्तो कभर गरिदिइसके पछाडि माथि भएको अक्सिजन ग्यास त्यो आगोसित रियाक्सन गर्न पाउँदैन। त्यो नपाइसकेपछि चाहिँ के हुन्छ त? आगो निभ्दो रहेछ। ल, यसमा रियाक्सन इन्भल्भ भएको रियाक्सन के होला लेख्नुहोस् भनेर आउँछ एक्जाममा। यसमा के हुन्छ त? यसमा हुन्छ sodium bicarbonate plus sulphuric acid हुँदैछ है, सल्फ्युरिक एसिड। अनि के भन्छ त? के भन्छ तपाईँलाई थाहा छ होला, sodium sulphate plus H2O plus CO2। यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो है विद्यार्थी भाइ बहिनीहरू, एकदम एक्जाममा आउन सक्छ है। तपाईँहरूलाई केस दिएर यो के रियाक्सन इन्भल्भ हुन्छ भनेर सोध्न सक्छ है एक्जाममा, तपाईँहरूले ब्यालेन्स गर्नु होला। अनि अर्को छ युज कार्बोनेसन, सुगर इन्डस्ट्रिजहरूमा, चिनी मिलहरूमा है, चिनी मिल प्रशोधन गर्नको लागि, प्युरिफिकेसन गर्नको लागि पनि कार्बन डाइअक्साइड ग्यास प्रयोग गरिँदो रहेछ। अनि अर्को छ हामीले है खेतबारीमा प्रयोग गर्ने युरिया, युरिया मल, सेतो सेतो सानो सानो चिनी मल अथवा युरिया मल भनिन्छ नि, त्यो युरिया मल बनाउनको लागि पनि के प्रयोग गरिन्छ त? कार्बन डाइअक्साइड ग्यास प्रयोग गरिँदो रहेछ। रियाक्सन हेरौँ त के हुन्छ त? NH3 plus CO2, यसको लागि पनि हाई टेम्परेचर 1500 डिग्री सेन्टिग्रेड र हाई प्रेसर, प्रेसर पनि धेरै हुनु पर्यो है। हाई प्रेसरमा के भन्छ त? युरिया ग्यास बनिरहेछ, NH2 CO NH2 र H2O बनिरहेछ। तपाईँहरूलाई मैले होमवर्क छोडेको छु है, मैले कुनै पनि एउटा यो बाहेक अरू कुनै पनि केमिकल रियाक्सन ब्यालेन्स गरेको छैन, हजुरहरूले नै ट्राई गर्नु होला घरमा है। ल, अनि अर्को छ वासिङ सोडा, वासिङ सोडा बनाउनको लागि पनि, अनि अर्को बेकिङ सोडा, बेकिङ सोडा बनाउनको लागि पनि कार्बन डाइअक्साइड ग्यास प्रयोग गरिँदो रहेछ। अनि अर्को छ एकदम महत्त्वपूर्ण प्रयोजन, तपाईँहरूले है तपाईँहरूको घरमा पनि कोही कोही बिरामी हुनुभयो होला, कसैकोलाई निमोनिया भएको होला, जाडो महिनामा निमोनिया हुन्छ नि है। निमोनिया हुँदाखेरि तपाईँहरू हस्पिटलमा जानुहुन्छ, हस्पिटलमा यत्तिकै जाँदाखेरि पनि हस्पिटलमा देख्नुहुन्छ पुरा होइन, अक्सिजन लिएर राखेको हुन्छ हस्पिटलमा बिरामीहरूलाई, आइसियुमा स्पेसल्ली अक्सिजन दिएको हुन्छ। त्यो अक्सिजन ग्यासमा के मिसिएको हुन्छ त? के हुन्छ त? कार्बोजन भन्ने केमिकल हुन्छ। त्यो सिलिन्डरमा कार्बोजन भन्ने केमिकल हुन्छ है। अब हामी एक्जाममा चाहिँ एकदम आत्तिएका हुन्छौँ। आत्तिँदाखेरि कार्बोजेनमा क्वेसनले सोध्यो, "What is the percentage of carbon dioxide and oxygen in carbogen?" भनेर सोध्यो भने अब हामीले उल्टो पाल्टो लेखेर आउँछौँ। त्यसमा के सम्झिने भन्दाखेरि हामीलाई बाँच्नको लागि कुन ग्यास चाहिन्छ? हामीलाई चाहिन्छ के? अक्सिजन। त्यही भएर अक्सिजन ग्यास हामीलाई चाहिँदो रहेछ धेरै। त्यही भएर 95% चाहिँ अक्सिजन हो र बाँकी रहेको 5% चाहिँ के हो त? कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड। ल, यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल है सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँको साथीहरू अर्को स्कुलमा हुनुहुन्छ होला है, विदुर सरले राम्रो राम्रो भिडियो बनाएर लिएर आउनुहुन्छ, यो च्यानलमा गएर हेर्नु त भनेर साथीहरूलाई भन्नु होला है त। ल, नमस्कार, धन्यवाद।